नमस्ते दर्शकवृन्द, म विनोद छेत्री। मैले चाहिँ आज माता तीर्थको लागि एउटा सानो कथा लिएर आएको छु। यो कथा मैले काहीँ सुनेर मेरो नै मुटु भक्कानिएर मेरो आँखाबाट आँसु आएको छ। तपाईहरूले पनि सुनिदिनुहोस्, सायद राम्रो लाग्नेछ यो कथा। मैले भन्नमा केही त्रुटि भएमा क्षमा पाऊँ। एउटा गाउँमा दुईजना बुढाबुढी बस्थे। उनीहरू मिडियम प्रकारका परिवार थिए, खेती बनीभुटो गरेर खान्थे। एक दिन चाहिँ उनको घरमा परिवार थिएनन्। एक दिन अचानक उनको घरमा परिवार आउने, एउटा सन्तान आउने खुसी आयो। खुसी आएपछि उनीहरू पनि साह्रै खुसी भए, छोरो अब परिवार आफ्नो सन्तान बढ्ने पर्यो भनेर होइन। त्यस्तै यस्तै गरेर अब 9 महिना पछाडि एउटा सुन्दर सुशील र छोरो जन्मेछ। छोरो जन्मेपछि उनीहरू बुढाबुढी नै साह्रै खुसी भए, आफ्नो कर्मकाण्ड गरे, छोराको नरन शरण गरेर। अब यस्तै भएपछि छोरो जस्तै 7-8 महिनाको भएपछि चाहिँ उहाँको पतिको देहान्त भएछ। त्यस्तो अवस्था, दुःखद अवस्था भयो। अब के छ, अब उनको पतिको देहान्त भएपछि उनको श्रीमतीले एक्लै अब 7-8 महिनाको छोरालाई कसरी हुर्क्याउने, कसरी पढाउने भन्ने टेन्सन गरेर धुरु धुरु रुन थाल्नु भएछ। त्यही पनि उहाँले हिम्मत नहारेर आफ्नो छोराको मुख हेरेर छोरो चाहिँ पछाडि डढेलामा बाँधेर आफ्नो बनी बुटो गरेर छोरालाई खुवाउने पिलाउने र व्यवस्था गर्न थाल्नुभएछ। यसरी नै उहाँको जीवन जीविका गर्दै गर्दै जाँदाखेरि छोरो पनि बिस्तारै बिस्तारै ठुलो ठुलो हुँदै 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 जाँदैछ गए। छोरालाई पनि लेखाउने पढाउने सबै दायित्व भार, अब छोरालाई के के चाहिन्छ त्यो सबै उहाँले पुरा गर्दै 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 जानुहुन्छ। एक दिन चाहिँ अब छोरो यस्तै गर्दै गर्दै सानो बाल्य अवस्था र किशोर अवस्था, किशोर अवस्थाबाट युवा अवस्थामा पुगिसक्नु भएछ। छोरो पनि अब निकै जान्ने बुझ्ने होइन, अलिकति उ गर्ने। अनि आमाको चाहिँ के रहेछ भने उहाँको एउटा आँखो फुटेको रहेछ। आँखो फुटेको छोराले चाहिँ सधैँ सोध्ने गर्थ्यो अरे, आमा तिम्रो आँखो के भएर फुटेको? आमाले चाहिँ भन्छन्, मैले काम गर्न जाँदा कहीँ लागेर फुटेको छोरा भन्नुहुन्थ्यो। अनि त्यस्तै गरेर त्यो आँखाबाट अलिक लेत्रा सेत्रा निक्लिने। अनि छोराले चाहिँ आमाको आँखो देखेर घिनाउन थालेछ अरे, आमादेखि अलिक टाढिँदै टाढिँदै जान थालेछ। अब जस्तै स्कुलमा पेरेन्ट्स मिटिङहरू अब गार्जेनलाई बोलाउनु भन्छन्, त्यो मिटिङमा पनि आमालाई बोलाउँदैन अरे, लाँदैन अरे, किनकि आमालाई लिएर जाँदा उसलाई सरम हुन्छ, आमाको आँखा फुटेको छ, यस्तो हुने यस्तो अनुभव गर्न थालेछ अरे। त्यस्तो गरेर चाहिँ अब आमाले पनि थाहा पाउनुभयो छोराले अलिक मलाई हिंसा भावले हेर्दैछ भनेर। त्यही पनि आमा त आमा हुनुहुन्छ नि त होइन, आमा सबै गल्ती दुःख कष्ट बिर्सिदिनुहुन्छ आफ्नो छोराछोरीको लागि। अनि त्यस्तै हिसाबले गर्दै गर्दै अब छोरो पनि ठुलो भयो, भएपछि उनको पढाइ सकियो। पढाइ सकेर अलिक दिनमा उहाँको पनि यताउता सानो सानो नोकरी लागेछ अरे। नोकरी लागेपछि आमाले सोच्नुभयो अब छोराको बिहे गरिदिन्छु। आमाले चाहिँ अब आमाको जिम्मेदारी पुरा गर्नु पर्यो नि त होइन। आमाले अनि एउटा सुशील केटी खोजेर उहाँको छोराको बिहे गरिदिएर बिहे गरेर बुहारी भित्तियाएर ल्याएपछि 2-4 दिन पछाडि बुहारीले पनि त्यसै नजरले हेर्न थालिन् सासूलाई, अलिक घिन, अलिक पर पर छिछि दूर गर्न थालिन् होइन, आँखाबाट लेत्रा आएको देखेर। त्यस प्रकारले चाहिँ अब त्यस्तो गर्न थालेपछि अलिक दिन अब 1-2 महिना बिहे भएको भएपछि अनि त्यहाँबाट चाहिँ के भन्न थालिन् भने अब बुहारीले चाहिँ छोरासँग, हेर्नुहोस् कि मलाई राख्नुहोस् कि आमालाई राख्नुहोस्, म तपाईँको आमासँग एकछिन बस्दै बस्दिनँ। त्यस्तो प्रकारले चाहिँ अब आफ्नो श्रीमतीको अब दम दिन थालिन् अब होइन बुढीले, कि अब आमा रोज्नु पऱ्यो कि बुढी रोज्नु पऱ्यो। अब छोराले पनि त्यस्तै आमालाई त्यति माया नगर्ने, त्यति अलिक घिन घिन गरेर हेर्ने होइन। अनि त्यस्तै गर्दाखेरि अब एक दिन झगडा लागेछ र झगडा लागेपछि त्यस्तै अब होइन, झगडा लागेपछि गाउँमा घरमा झगडा लागेपछि आमालाई चाहिँ घोक्राइ मुन्टाइ गरेर घरबाट छोराले निकालिदियो टोप्लो टाप्लो बोकेर। आमा पनि रुँदै रुँदै अब म आफ्नो छोराछोरीलाई कसरी हिर्काएँ, कस्तो कष्ट गरेँ, आज मेरो यो दिन आयो भन्दै आमा टोप्लो बोकेर रुँदै रुँदै जानुभएछ। जाँदा जाँदै एउटा काहीँ एउटा सानो होटेल सोटेलमा भाडा मार्न बस्नुभएछ। ती भाडा मारेर उनको जीविका चल्यो। त्यसो गर्दा गर्दै एक दिन चाहिँ अब छोराको बर्थडे आयो। बर्थडे आएपछि अब आमाको मन त आमा हो, आमालाई त थाहा हुन्छ छोरो कहिले जन्मेको भनेर। अनि आमाले फेरि एउटा फुल र एउटा चिठी सुन्दर हिसाबले लेख्नुभएछ र छोराको घरमा फेरि आउनुभएछ। आएपछि अब छोराको घरमा चाहिँ धुमधार पार्टी चलिरहेको छ है, पार्टी चलिरहेको छ। पार्टी चलिरहेको बेलामा त्यतिखेरै आमा टुप्लुक्क आइपुग्नु भयो। आमा टुप्लुक्क आएपछि आमालाई देखेर, आमालाई देख्ने बित्तिकै छोरो चाहिँ एकदम रन्केर आयो, है किन आउनुभएको तपाईँ यहाँ, कसले बोलायो, त्यस्तो खाले अब भनौँ।
छोराले तेरो बर्थडे हो अनि तेरो बर्थडेको शुभकामना दिन आएको छोरा भनेर एउटा चिठी र एउटा फुल दिनुभएछ। अनि थपक्क त्यहीँबाट घुर्नु भएछ। अब छोरो हेर्नुहोस् कस्तो, छोराले आमालाई आएको बेला आमा अलिकति तपाईँ केही खाएर जानुहोस् पनि भनेन कि। अब त्यही अब आमा त्यही पनि खुसी भएर जानुभयो। अनि छोराले एकछिन पछाडि के लेख्नु भएछ त हौ आमाले चिठीमा भनेर अनि त्यहाँबाट हेरेछ अरे। अनि हेर्दाखेरि चाहिँ अब त्यो चिठी हेर्ने बित्तिकै छोराको त मुटु भक्कानिएर धुरधुरी रुन थालेछ अरे, रुन थालेछ। अनि महोदय हेर्नुहोस् चिठीमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि, छोरा तेरो जन्मदिनको लागि धेरै साह्रो शुभकामना छ, म सानो छँदा पनि मैले तेरो सानो सानो खुसीहरू पुरा गरिदिएको थिएँ, आज त ठुलो भइस्, आफ्नो खुट्टामा उभिस्, त्यही पनि तँलाई भगवतीले तेरो सारा खुसी तेरो चाहेको मनोकामनाहरू पुगेर जाओस् भनेर यस्तो आशीर्वाद दिँदै अनि त्यहाँबाट भन्नुभएको रहेछ, हे छोरा तैँले मलाई सधैँ सोध्थिस् नि मेरो आँखो के भएर फुटेको, सुन म तँलाई आज सत्य भन्दैछु, तेरो जन्मदिनको दिन त जब 9 सालको थिइस् एउटा रुखमा चढेर खेलिरहेको बेलामा त्यो रुखबाट लडेर तेरो आँखा फुटेको थियो। मैले कुदाउँदै रुवाउँदै कराउँदै डाक्टर कहाँमा लगेँ, डाक्टर कहाँमा लगेर त तेरो उपचार गरेपछि तेरो आँखा एउटा ड्यामेज भएको रहेछ। मैले डाक्टरसँग बिन्ती गरेर अनुरोध गर्दाखेरि भन्नुभयो डाक्टरले, यो आँखा त ठिक हुँदैन, यो तपाईँले कसैले एउटा आँखा डोनेट गरेमा उहाँको आँखा ठिक हुन्छ। त्यतिखेर अब कसलाई खोज्नु र, मैले सोचेँ मेरो छोरा मेरो आँखाले छोराले हेर्छ भनेर मेरो आँखा मैले तँलाई दिएको थिएँ, त्यही भएर मेरो आँखा यस्तो भएको छोरा भनेर यस्तो प्रकारले लेखेको रहेछ कि। लेखेपछि छोरोले पनि रुन थाल्यो, कराउन थाल्यो, हे भगवान् मैले के गरेछु, यस्तो भुल गरेछु, मेरी जन्मदातालाई यस्तो कष्ट भनेछ भन्यो अरे कि। यो कथा भन्दा पनि म नै भक्कानिएछ। अनि यस्तो कष्ट दिएँ मैले, पाप गरेँ, म क्षमा गरेँ योग्य थिइनँ, हे भगवान् भन्दै आफ्नो आमालाई यताउता टुक्रिँदै खोज्न थालेछ अरे। खोज्दा खोज्दै अनि त्यहाँबाट म जसरी भए पनि मेरो आमालाई ल्याएर सुख शान्ति संसारको सबै खुसी दिएर राख्नेछु, यस्तो उसले एउटा प्रतिज्ञा गर्यो। जस्तै बार्थडे सार्डे सक्यो, साथीभाइ गयो होइन, अनि आमालाई धेरै खोज्यो, धेरै खोज्यो, धेरै खोजेपछि एक दिन उसकी आमालाई भेटेर ल्याएर आफ्नो घरमा राखेर आमालाई एकदम खुसीसँगले र मायाले राखेछ। यसमा चाहिँ के सन्देश छ हजुर, असलभरिको युगै यस्तो छ, जब स्वास्नी ल्याएपछि आफ्नो आमा बाउलाई कसैले पनि मन पराउँदैन होइन। त्यही भएर यो चाहिँ माता तेर्सा कौसीको लागि जय माताजी, भुल भएमा क्षमा पाऊँ।